कमिङ अपका साथमा अम्बे स्टिल्स, हामी हौँ हामी छौँ। अम्बे सिमेन्ट, यो देशको शिर उच्च राख्दै। Vista Ultra Premium Music and Series, Herald College, Bishalnagar, Handigaun, Kathmandu. नियमित प्रस्तुति छ प्रश्नमा यहाँलाई स्वागत छ। म विकास थपलिया।
18औं सार्क शिखर सम्मेलन विशेष।
दर्शकहरू, 18औं सार्क शिखर सम्मेलनबाट नेपालले सार्कको नेतृत्व लिएको छ। सार्कको सचिवालय पनि नेपालमै छ र महासचिव पनि नेपाली नै छन्। यसकारण समग्रतामा सार्कको नेतृत्व यति बेला नेपाललाई आएको छ र यसपटक 18औं सार्क शिखर सम्मेलनको मुख्य उद्देश्य नै आर्थिक समृद्धि रहेको छ। तर यो सार्क शिखर सम्मेलनमा हुने भनिएको अर्थात् आर्थिक समृद्धिका लागि हुने भनिएको तीनवटा सम्झौता अन्यलमा परेको छ। खास गरी यो सार्क क्षेत्रमा रेलवे सम्झौता, त्यसै गरी सडक ट्रान्सपोर्टेसन सम्झौता र इनर्जी सम्झौता हुने भनिएको थियो, यो अन्यलमा परेको छ। यो सँगै आर्थिक समृद्धि र सार्कमा उठेका सवालहरू विषयमा कुरा गर्नेछौँ। हामीसँग यति बेला स्टुडियोमा हुनुहुन्छ रज्जु मल्ल ढकाल, उहाँ South Asian Centre for Policy स्टडिजका executive director पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ।
नमस्कार, thank you very much विकासजी, मलाई बोलाउनु भयो, मैले जानेका केही कुराहरू राख्ने मौका दिनुभयो, धन्यवाद।
यो सार्क समिटमा तीनवटा एजेन्डामा एग्रिमेन्ट हुने भनिएको थियो, तर हुन सकेन, अन्यलमा परेको छ।
हजुर, राइट। यस विषयमा भन्नुपर्दा मलाई पनि बिहान सबेरै पेपरहरू हेर्दा हिजो बेलुकादेखि नै जुन यो एरियामा लागेका साथीहरूसँग जुन कन्भर्सेसनहरूबाट थाहा पाएँ, त्यो सुन्दाखेरि बहुत दुःख लाग्यो। किनभनेदेखि यसमा हाम्रो निकै अपेक्षा थियो यो समिटबाट जुन एउटा उपलब्धि, अब यसपालिको यो जुन स्लोगन, यो थिम छ integration for peace and prosperity भन्ने, आफैमा यसमा बहुत गहन मुद्दा थियो। इन्टिग्रेसन भन्नाले नै यसले यो चाहिँ हाम्रो डाइरेक्टली पभर्टी रिडक्सनसँग चाहिँ लिङ्क थियो। तपाईँहरूलाई थाहा छँदैछ साउथ एसियामा त विश्वका 40% करिब चाहिँ गरिबहरू बस्ने रिजन हो यो। यो क्षेत्रमा यो इन्टिग्रेसनको लागि यो मुद्दाहरू विशेष गरेर कनेक्टिभिटी, जसमा रेल र सडकको कनेक्टिभिटीको कुरा थियो, त्यो कुराहरूले चाहिँ नि अब एउटा पहल सुरुवात भयो भनेर जुन हौसला थियो त्यो हौसला अलिकति कम भयो, डिसपोइन्टेड भएँ म पनि।
पक्कै पनि 15 वर्षभित्र आर्थिक युनियन बनाउने जुन प्रतिबद्धता सार्कका नेताहरूले गरेका थिए, त्यो चाहिँ प्रतिबद्धता जनाए अनुसार नहुने भयो।
अब यसमा यस्तो छ, हुँदैन भनेर ठोकुवा गर्न चाहिँ मिल्दैन, किनभने यो साउथ एसिया एउटा यस्तो रिजन हो जहाँ गर्न सक्दैन कि भनेका कुराहरू नि भएका छन् होइन। आज यो इमिडिएटली नहुन साथै यो भताभुङ्ग भएको चाहिँ होइन, हामीले त्यसरी चाहिँ लिनुपर्छ। मेरो बुझाइ अनुसार के छ भने मन्त्रीस्तरीय बैठकमा अब छलफलमा यो रेलवे र ट्रान्सपोर्टेसन, रोड सर्फेस, यो सडकको कनेक्टिभिटीको बारेमा चाहिँ दुईवटा देशहरूले चाहिँ आफ्नो अहिले प्रिपेयर नभइसकेको, we are not ready for it भन्ने चाहिँ बुझिएको हुनाले अब हुन त यो मन्त्रीस्तरीय बैठकसम्म आइपुग्न धेरै चरणका वार्ताहरू भएका हुन्। पहिला त देशबीचमा कुराहरू हुन्छ, त्यस्तै सचिव स्तरीय कुरा भएपछि मन्त्रीस्तरीयमा गएर त्यहाँ सहमति भएपछि head of the state, head of the government लेभलमा पुग्ने हो अघि। तर अब अनफर्चुनेटली अब यसलाई म साह्रै धेरै रिड बिहाइन्ड the लाइन्सको चाहिँ कुरा नगरौँ, त्यसभित्र अब के के कस्ता कुराहरू भए त्यो अरू बढी एनालिसिस गर्न जरुरी छ। अहिले सुन्नको साथैमा चाहिँ नि यो आफैमा एउटा सेटब्याक चाहिँ हो। यद्यपि उहाँहरूले यदि चाहनुभयो र यो त देशको विलको कुरा हो, त्यसकारणले त्यो विललाई साँच्चै यो निड हो, यसले हामी सबलाई फायदा हुन्छ भन्ने आत्मसात गरेर त्यसमा डाउट छैन यो कनेक्टिभिटीले चाहिँ
तर हामीले करिब 30 वर्षको सार्कको पृष्ठभूमि हेर्ने हो भने यस्ता प्रतिबद्धताहरू धेरै आएका छन्, तर कार्यान्वयन भएको छैन। कार्यान्वयन पक्षमा निकै फितलो छ सार्क।
अत्यन्त फितलो छ। अब भन्नुहुन्छ भने 1985मा सार्क बन्यो होइन, त्यहाँपछि अब यही कनेक्टिभिटी र इन्टिग्रेसनको पक्षमा चाहिँ सबभन्दा पहिला यो जुन हामी साप्टा भन्छौँ, यो प्रिफरेन्सियल ट्रेडको बारेमा एउटा कुरा भयो, त्यो 96मा गएर मात्रै भयो। 10 वर्षभन्दा बढी लाग्यो त्यति एउटा त्यहाँसम्म आइपुग्न। त्यति भएर फेरि साफ्टामा गयौँ हामी फ्री ट्रेड एग्रिमेन्टको, त्यो गर्न अर्को 10 वर्ष लाग्यो। हेर्नुहोस् 2006मा मात्र हुन सक्यो। अब अहिले आएर हामी साटिस भन्छौँ, यो चाहिँ ट्रेड एन्ड सर्भिसेसको लागि, यो सबै इन्टिग्रेसन र कनेक्टिभिटीसँग लिङ्क्ड छ, इन्टिग्रेसनसँग लिङ्क्ड छ। स्पेसली कनेक्टिभिटी चाहिँ इन्टिग्रेसनको लागि एउटा प्रिरिक्विजिट हो, किन कनेक्ट भएपछि नै गुड्स एन्ड सर्भिसेसहरू इजिली एउटा देशबाट अर्को देशमा फ्लो गर्न सक्छन्। त्यसकारणले चाहिँ यो आफैमा एउटा बाधा भए पनि अहिलेको लागि यो एउटा डिसपोइन्टिङ भए पनि मलाई लाग्छ यो चाहेमा चाहिँ यसलाई सार्कभित्रै एउटा समिटै आएपछि मात्र एग्रिमेन्ट गर्नुपर्ने पनि होइन होला। देशहरूले चाहेमा त यसलाई अब योभन्दा पछि पनि हामी गर्न चाहेमा गर्न सकिन्छ भन्नेमा छु। र त्यसमा जुन एउटा सार्क रिजन एउटा युनियन बनाउनेको कुरा छ, त्यसमा पनि अझ उहाँहरूले जुन टार्गेट फिक्स गर्नुभएको छ द्रुत गतिमा काम गर्ने हुने हो भने चाहिँ नहुने चाहिँ देखिन्न, तर अहिले नै यो यत्रो मौकामा गर्न नसक्नु चाहिँ ठुलो सेटब्याक चाहिँ हो।
पक्कै पनि नेपालमा 18औं सार्क शिखर सम्मेलन भइरहँदाखेरि सार्क क्षेत्रका जनताहरूले अपेक्षा गर्छन् कि 18औं सार्क शिखर सम्मेलनबाट उपलब्धि चाहिँ के भयो, त्यो उपलब्धि बताउन सक्ने केही देख्नु भएको छ यहाँले?
अब त्यो सबै उपलब्धि के के भयो भन्ने कुरा आज यो क्लोजिङ सेरेमनीमा चाहिँ डिक्लेरेसन हुन्छ। डिक्लेरेसनका विभिन्न मुद्दाहरू हुन्छन् अघि। अब मैले जानेसम्म हामी आफैले सासेप्सले आफैले पनि यो स्पेसली सामाजिक सुरक्षाको उमा त्यसमा पनि विशेष गरेर जेन्डर पर्सपेक्टिभबाट सामाजिक सुरक्षालाई राखेर हामी आफैले पनि उहाँहरूलाई चाहिँ केही सुझावहरू राखेका थियौँ, जुन कि सार्क रिजनमा यो डिक्लेरेसनमा आओस् भन्ने चाहना राखेर हामीले चाहिँ पोलिसी डकुमेन्ट पोलिसी चाहिँ पेस गरेका हौँ। मलाई जहाँसम्म लाग्छ यस्ता साना साना कुराहरू चाहिँ थुप्रैवटा, त्यो बाहेक अरू पनि धेरै निकायहरूले जुन साउथ एसियामा नेपाल मात्रै होइन सबै देशका सहभागी भएर निकालिएका अरू पोलिसी एडभोकेसीका कुराहरू त्यो रिकमेन्डेसनहरू गएका छन्। सरकार र सार्क आफैले गरेका पहलहरू र उहाँहरूको आफ्नै अनुभवबाट भएका पनि छन्। तर ती सबैका बावजुद असाध्यै हाई प्रोफाइलमा यी तीनवटा थिए, जुन कि ऊर्जा, सडक र रेलको थियो। अब अहिले ऊर्जाको चाहिँ नहुने नै भन्ने सबको चाहिँ जानकारी भइसकेको चाहिँ मलाई जस्तो लाग्दैन। यसमा अझै पनि हुने ठाउँ छ, किन ऊर्जा अत्यन्तै महत्त्वपूर्ण प्रिरिक्विजिट हो, किनभने एउटा उद्योगलाई, वाणिज्यलाई, एउटा इभन मान्छेको क्वालिटी अफ लाइफलाई अगाडि बढाउन ऊर्जा अत्यन्तै महत्त्वपूर्ण कुरा हो। त्यसकारणले म अभै पनि हामी भन्छौँ नि, let's keep the fingers crossed कि त्यो चाहिँ नि अगाडि बढोस् र त्यसमा चाहिँ सहमति हुन सकोस्। यो सडक र रेलको कुरामा चाहिँ अब फेरि यसको अर्को पक्ष एउटा पनि छ। सार्क भन्नाले रिजनल, हामी पुरै रिजनको निम्ति गर्छौँ। यदि सार्कको रिजनल एग्रिमेन्ट हुन सकेन भने सायद this is about time we also need to think about sub region जस्तो मलाई चाहिँ लाग्छ। किनभने कहिलेसम्म यो ठुला देशहरूको विवादबाट सानो देशहरू होस्टाज बस्ने।
यहाँले सब रिजनको कुरा गरिहाल्नुभयो। सब रिजनमा हाम्रो कुन बेल्टलाई हामीले समेटेर सब रिजनको बहस गर्नुपर्छ?
अब कहिलेकाहीँ चाहिँ नि मेरो, अब म यसको बारेको जियोपोलिटिक्सको साह्रै ठुलो विज्ञ होइन, एउटा अब्जर्भरको हिसाबले, एउटा यो साउथ एसिया रिजनको चासो राख्ने एउटा स्टुडेन्टको हिसाबले भनौँ न, त्यो हिसाबले मैले भन्नुपर्दा चाहिँ मलाई के लाग्छ भने अब सब रिजन भन्नाले हामीले यो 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 ग्रुप यो यो भनेर त्यसरी छुट्याउनको आधारहरू पनि सर्टन छन्।
कुन कुन देशहरू चाहिँ सहज रूपमा अहिले सब ग्रुपमा बस्न सक्लान्, किनभने अब जस्तो बाइल्याटरलहरू त भइराखेकै छ, जस्तो कि इन्डियासँग नेपालको बाइल्याटरल अरू सहमतिहरू भए, अहिले पनि कतिवटा इभन हाम्रो पावरकै ट्रेडिङको पिडिएको पिटिएको जुन एग्रिमेन्टहरू भयो ती बाइल्याटरल हुन्। त्यस्तै गरी इन्डियाको श्रीलङ्कासँग, इन्डियाको बङ्गलादेशसँग, इभन टु सम एक्सटेन्ट इन्डियाको पाकिस्तानसँग र अरू भुटान सबै राज्यहरूसँग चाहिँ बाइल्याटरल भइराखेका छन्। त्यो आफैमा नहुनुभन्दा साह्रै बेटर हो, तर रिजनल हुन सकेको भए यी सब देशले अहिले बाइल्याटरलबाट जति फाइदा लिन्थे त्योभन्दा धेरै गुणा बढी फाइदा लिन सक्ने अवस्था हुन्थ्यो। अब यदि रिजनल केही कारण जियोपोलिटिक्स र अरू कुराले गर्दा हुनै सकेन भने अर्को विकल्पहरू त सोच्नु पर्यो नि भन्ने मेरो कमन सेन्स हो। त्यो बेलामा बाइल्याटरल मात्रै नभएर मोर देन टु कन्ट्रिजहरूको पनि त त्यो किन किन अर्थमा भनिरहेको छु भने साउथ एसिया एउटा तपाईँ जियोग्राफीलाई ध्यान दिनुभयो भने इन्डिया एउटा विशाल देश साउथ एसियाको बिचमा छ। यसको सबै भन्ने हो भने यसको बोर्डरले धेरै साउथ एसियाको देशलाई छुन्छन्। अब नेपाल यसले साउथ एसियाको देश भनेको एउटा इन्डियासँग मात्रै डिरेक्ट बोर्डर टच छ। यो चाहे बङ्गलादेश जान चाहोस् चाहे अरू कुनै पनि साउथ एसियाको देशमा जानलाई इन्डियालाई क्रस नगरिकन जान सक्दैन। त्यही अवस्था धेरै देशहरूको छ। त्यसकारणले अहिलेको कि त्यो कनेक्टिङ ठाउँ चाहिँ नि इन्डिया भएको हुनाले अब एउटा दुईटा कन्ट्रीहरूले गर्न सकेन भने पनि अक्रस जान इन्डिया फेसिलिटेटिभ भएको खण्डमा सब रिजनमा पनि त सम्झौताहरू हुन सक्लान्, जसले गर्दा गुड्स एन्ड सर्भिसेसहरू फ्लो हुन सकोस्। जुन रूपमा रिजनल पर्सपेक्टिभबाट हुन सक्ने फाइदा थियो त्यो फाइदा नभए नि डेफिनेटली बाइल्याटरल भन्दा त बढी हुन्छन् भन्ने मेरो पर्सनल एउटा कमन सेन्सको जिकिर हो।
र पक्कै पनि हामीले सार्कको घोषणापत्र हेर्ने हो भने सार्क क्षेत्रमा यहाँले भने जस्तै खुल्ला व्यापार, खुल्ला आवत जावतको एउटा अवधारणा ल्याइएको थियो, तर यी सवालहरूमा बन्द नै छ। बरु हामी युरोपियन युनियनसँग सहज एक्सेस राख्न सक्छौँ, एसियन र अमेरिकासँग पनि सहज एक्सेस छ हाम्रो, तर हाम्रै सार्क रिजनका मुलुकहरूसँग हाम्रो सहज आवत जावत छैन, व्यापार छैन।
हजुर, एउटा अत्यन्त अत्यन्त इम्पोर्टेन्ट पक्ष निकाल्नुभयो। डेटाले पनि हेर्दाखेरि कस्तो छ भने अब 2005देखि 2013सम्मलाई हेर्ने हो भने रिजनको ट्रेड चाहिँ नि यो चाहिँ लेस देन 5% अथवा अबाउट 5% छ, लेस देन 6% छ अघि, जबकि साउथ एसिया एज अ रिजनमै यो जुन रिजन रिजन बिचको ट्रेडको भल्युम हेर्नुभयो भने, तर साउथ एसिया एज अ रिजनको विकसित मुलुकसँगको ट्रेडको भल्युम हेर्नुभयो भने त्यो अत्यन्त अत्यन्त ठुलो गुणामा छ। त्यसले पनि देखाउँछ कि हाम्रो साउथ एसिया रिजनभित्रको ट्रेडमा कति इम्पेडिमेन्ट्सहरू छन्, कति बाधाहरू छन् अघि। त्यो किन त्यो भइराखेको छ भने हाम्रो देशभित्र ट्रेडिङको लागि जुन कनेक्टिभिटी एउटा प्रिरिक्विजिट जस्तै नै युनियन I mean के अरे कस्टम्स युनियन अथवा कस्टम्सको सिम्प्लिफिकेसनका कुराहरू छन्, स्किलका कुराहरू छन्, सर्भिसेसका कुराहरू छन्, जुन कि ट्रेड चाहिँ नि दुई किसिमको हुन्छ, एउटा ट्रेड इन गुड्स, अर्को ट्रेड इन सर्भिसेस। हाम्रो जस्तो मुलुक जो चाहिँ भूपरिवेष्टित छ, ल्यान्डलक्ड कन्ट्री छ, जो आफैमा एलडिसी पनि हो, लेस डेभलप्ड कन्ट्रीको हिसाबले पनि ल्यान्डलक्ड भएको हुनाले हाम्रो विकसित मुलुकहरूसँग ट्रेडको भल्युम बढाउनलाई हाम्रो कम्पेरिटिभ एडभान्टेज छैन। त्यो कम्पिटेटिभनेस जुन हाम्रो जुन सहज पोर्टसँग एक्सेस भएका देशहरूको छ उनीहरूसँग हामी कम्पिट गर्न सक्दैनौँ। त्यो कारणले हाम्रो निम्ति चाहिँ नि यो रिजनल अझ बढी इम्पोर्टेन्ट हुन्थ्यो, किनभने एउटा रिजनल अग्रिमेन्ट भएमा साटिस अथवा साप्टा अगाडि गएमा एउटा पक्ष त के छ, त्यो एग्रिमेन्टभित्रमा चाहिँ एलडिसीहरूलाई विशेष प्रिफरेन्स दिइने भन्ने कुराहरू पनि छन्। त्यसमा उनीहरूको यो भूपरिवेष्टित र अरू स्ट्रक्चरल विकनेसेसहरूको लागि कसरी उनीहरूको क्यापासिटी बढाएर लग्ने, कसरी, त्यो एउटा पक्ष हो भने अर्को पक्ष चाहिँ नि इन्टिग्रेटेड ट्रेडमा जाँदाखेरि त्यहाँ रिजनल भ्यालु एडिसनका कुरा हुन्छन्, प्रोडक्सन नेटवर्कका कुराहरू हुन्छन्, जसमा चाहिँ एक कन्ट्रीले, अब तपाईँ सुनिराख्नु भएको होला, मैले त्यो पहिला एउटा कम्प्युटर किन्दा यसरी कम्प्युटरमा हेर्दा सर्टन पार्टहरू मलेसियामा बनाएर छ, सर्टन पार्ट थाइल्यान्डमा बनाएर छ, अनि एसेम्बल अर्को कुनै कन्ट्रीले गरे, त्यो चाहिँ नि एक्चुली रिजनल भ्यालु चेन हामीले गर्न सक्यौँ भने हाम्रो देशमा हामीले कार बनाउन नसकौँला, कारको कुनै नटबोल्ट सायद यहाँ बनाउन सक्यो भने भल्युममा ट्रेड गर्न नसके पनि त्यो त सहजै कनेक्टिभिटीको हिसाबले लग्न ल्याउन सकिने हुन्छ नि। ती सबैको लागि कनेक्टिभिटी, कस्टमको यो सिम्प्लिफिकेसन, यी कुराहरू अत्यन्त महत्त्वपूर्ण पक्ष हुन्। त्यसकारणले एग्रिमेन्ट गरे पनि त्यो एग्रिमेन्टभित्रका प्रिरिक्विजिटहरू के के गर्न सजिलो छ त, के के गर्न चाहिँ सहज गर्नको लागि बाध्यताहरू छन्, त्यो चाहिँ नि बाइल्याटरल कन्ट्री कन्ट्रीले गर्ने कुरा हो। ती कुराहरू एक अर्काको देशमा त्यो गरेर अनि मात्र चाहिँ ट्रेड बढ्न सक्छ अघि। त्यसकारणले एग्रिमेन्ट चाहिँ नि एउटा सुरुवात हो, किन त्यो भएपछि अनि आफ्नो आफ्नो नेसनल लेभलमा जुन अपग्रेड गर्ने, चेन्जेस ल्याउने, रिफर्म गर्ने कुराहरू आउँछन्। त्यसकारणले यो सबैभन्दा महत्त्वपूर्ण पक्ष चाहिँ नि अब यो हुन नसक्दा यति वर्षमा किन भएन, अब चाहिँ अप्टिमिस्टिक हुनुपर्ने के थियो भन्ने जस्तो यहाँको आशय थियो। यसमा पोलिटिक्सको जुन रिजनको पोलिटिक्सको ठुलो हात हुन्छ। अब पहिलाको पोलिटिक्सलाई धेरै एनालिसिस नगरिकन अहिले अप्टिमिस्टिक हुने ठाउँ चाहिँ नि प्रधानमन्त्री मोदीजीको जुन एउटा जेस्चर छ रिजनमा र वर्ल्डमा, उहाँले स्पेसली त्यो जुन आफ्नो इनोगुरल त्यो जुन दिनमै जहाँ त्यो उहाँको शपथ ग्रहण थियो त्यही बेलामा साउथ एसियाका सबै देशलाई बोलाउनुले एउटा ठुलो हिडन मेसेज छ त्यसले कि उहाँले रिजनको जुन ऊ छ के अरे रिलेसन छ त्यसमा चेन्ज ल्याउन खोज्नु भएको छ। र त्यो आफैमा उहाँको एउटा इन्डिकेटर के पनि हो भने इन्डियाको फरेन पोलिसीमा केही चेन्जेस आउँछ कि रिजनल एज वेल एज वर्ल्डको लागि भन्ने जस्तो एउटा इन्डिकेसन छ। हुन त त्यो धेरै समय भइसकेको छैन, आगामी दिनमा त्यसले राम्ररी देखाउला, तर त्यो आफैमा एकदमै गुड जेस्चर भएको र उहाँले नेपाल आउनुहुँदा र अरू भाषणहरूमा पनि यो कुरा चाहिँ बार बार दोहोऱ्याइराख्नु भएको हुनाले।
पक्कै पनि जति बेला सार्कको स्थापना भयो त्यति बेला तीनवटा मुख्य उद्देश्य थिए, एउटा गरिबी निवारण, सुरक्षा र आर्थिक विकास समृद्धि।
हजुर।
त्यसमध्ये गरिबी निवारणको टपिकमा हिजो पनि केही छलफलहरू भए र त्यसमा एजुकेसन, त्यसै गरी हेल्थ, वुमन इम्पावरमेन्ट लगायतका टपिकहरू सम्बोधन पनि गरे सार्कका नेताहरूले। यहाँलाई के लाग्छ, गरिबी निवारण सबैभन्दा 40% गरिबहरूको घर पनि भनिन्छ साउथ एसियालाई, यसलाई कम गर्नको लागि के गर्नुपर्छ?
अब मुख्य कुरा त हेर्नुहोस्, यो इन्टिग्रेसनै पिस र प्रस्पेरिटी भन्नासाथ यो हाम्रो साउथ एसियाको जुन छ चार्टरले यो देशका यो रिजनका मान्छेलाई चाहिँ यसको हार्टमा राखेको छ, सेन्टरमा राखेको छ। त्यसमा पनि स्पेसली गरिबहरूलाई बढी सेन्टरमा राखेको छ। यो कारण किन भनेदेखि यो सार्कहरू यो सबै किन चाहिएको, यो द्रुततर हिसाबले आर्थिक विकास गरेर त्यो भनेकै समृद्धिको लागि। समृद्धि कसको लागि? जनताको लागि। जनताभित्र पनि सबैभन्दा बढी आवश्यक को छ? गरिबहरू छ। अब गरिब भन्नासाथ एक्चुली के छ भने संसारको जहाँ पनि विशेष गरेर साउथ एसियामा गरिब भन्नासाथ त्यसको जेन्डर इम्प्लिकेसन छ। त्यहाँ चाहिँ महिलाहरू चाहिँ नि अझ बढी गरिब छन् पुरुषहरूभन्दा पनि। त्यो कारणले एउटा पपुलेसनको हिसाबले वुमेनहरू 50% भन्दा बढी छन् साउथ एसियामा। नेपालकै कन्टेक्स्टमा भोटरै 50.7% थियो होइन, त्यस्तै करिब करिब 52% वुमेन छन् साउथ एसियामा। तर गरिबीको रेखामुनिको आँकडा हेर्नुभयो भने प्रत्येक देशको फरक फरक छ, तर समष्टिमा भन्नुपर्दाखेरि गरिबहरू महिला बढी छन्। त्यो कारणले यो जुन प्रोग्रामहरू हुन्थ्यो, मैले अघि तपाईँलाई जुन साफ्टा र साटिसको कुराहरू गरेका थिएँ, त्यसमा चाहिँ नि सबैभन्दा बढी अब आजकल चाहिँ गरिबीलाई मल्टी डाइमेन्सनबाट हेरिन्छ। पहिला मात्र इन्कमको हिसाबले हेरिन्थ्यो, अब यसमा उनीहरूको शिक्षामा पहुँच, हेल्थमा पहुँच अनि आय आर्जन यी सब कुराहरू आउने हुनाले त्यो सबै आँकडा यो सबै इन्डिकेटरबाट हेर्दा महिला सबैभन्दा डिसएडभान्टेज छन्। त्यो पर्सपेक्टिभबाट हिजो पनि यो भाषणहरूमा सुन्नुभयो होला, वुमेन इम्पावरमेन्ट वुमेन इम्पावरमेन्ट भनेर बिचबिचमा चाहिँ भनिराखेको सुन्यो। अब त्यसको आधारमा सायद प्रोग्रामहरू ठुला बन्थे, विस्तृत रूपमा जान्थे भन्नेको कुरा हो। एउटा अत्यन्त महत्त्वपूर्ण पक्ष साउथ एसियामा के हो भने भाइलेन्स एगेन्स्ट वुमेन। तपाईँ इम्पावरमेन्टसँग भाइलेन्स एगेन्स्ट वुमेन किन ल्याएको भन्ठान्नुभयो होला। इम्पावरमेन्टको लागि एउटा सबैभन्दा ठुलो हर्डल साउथ एसियामा चाहिँ भाइलेन्स एगेन्स्ट वुमेन छ। अब विभिन्न किसिमको छ तर साउथ एसियामा व्याप्त छ। अब नेपालमै आए दिन सुनिराख्नु भएको छ।
पक्कै पनि एकजना विज्ञले भन्दै हुनुहुन्थ्यो कि साउथ एसियामा आतङ्कवादको ठुलो समस्या छ, तर त्योभन्दा ठुलो समस्या चाहिँ महिलामाथि हुने हिंसा छ र आतङ्कवादले एउटा देशसँग च्यालेन्ज, देशले च्यालेन्ज गर्ला, तर घर घरमा हुने महिलामाथिको हिंसा नियन्त्रण गर्न गाह्रो मुस्किल हुन्छ।
हजुर हजुर
यसमा चाहिँ सार्क रिजनले ध्यान दिनुपर्छ भन्दै हुनुहुन्थ्यो।
हजुर। अब यसमा चाहिँ हेर्नुहोस्, महिला हिंसा भन्नासाथ तपाईँले घर घरको मात्रै नलिनुहोस्, त्यो चाहिँ नि कामको स्थलमा, शिक्षाको स्थलमा, सोसाइटीमा, कम्युनिटीमा, कुनै पनि पलमा वुमेनमाथि चाहिँ, त्यही भएर हामी आजकल डोमेस्टिक भायोलेन्स नभएर जेन्डर बेस्ड भायोलेन्स भन्न थालेका छौँ। अब इभन काम गर्ने अफिसहरूमा, सरकारी अथवा गैर सरकारी निकायहरूमै पनि यो सबै चाहिँ नि अब अत्यन्त व्याप्त छ। र विशेष गरेर हाम्रो जस्तो देशमा र south Asia as a region होलमा यदि यो देशहरू फड्को मार्ने हो इकोनोमिक भनेदेखि वुमेन इम्पावरमेन्ट नगरिकन त्यो सजिलो छैन, त्यो हुन सक्दैन। र वुमेन एम्पावरमेन्टको लागि अत्यन्त ठुलो हर्डल जेन्डर बेस्ड भायोलेन्स हो। त्यसकारणले तत्काल रूपमा त्यसमा हेर्न जरुरी छ। हामीले जुन अघि मैले एउटा मेन्सन गरेका थिएँ, सासेप्सले चाहिँ हामीले जुन पोलिसी पेपरमा चाहिँ एउटा महत्त्वपूर्ण उनै पक्ष नै हामीले जेन्डर बेस्ड भायोलेन्सलाई पारेका थियौँ। त्यसमा हामीले कस्ता सुझावहरू दिएका थियौँ भनेदेखि एउटा त यो साउथ एसिया एउटा इन्टिग्रेटेड यो कल्चरल हेरिटेज र विभिन्न कुराहरूले भ्याल्युज र कल्चरमा सिमिल्यारिटी भएको देश भएको हुनाले एकअर्कामा जान एसिमिलेट हुन सहज छ। अब पर्पेट्रेटरहरू र क्रिमिनलहरू चाहिँ नि इजिली एकअर्का देशमा गएर लुक्ने प्रवृत्ति छ र किनभनेदेखि ऊ त्यो क्राउडमा त स्ट्यान्ड आउट हुँदैन, उसको चाहिँ पारिवारिक र विभिन्न ऊहरू पनि लिङ्केजहरू पनि छ भनेदेखि त्यहाँ लुकेर बस्ने प्रवृत्ति अथवा चाहिँ त्यो बढी इजी छ त्यसरी गर्नलाई। त्यो कारणले हामीले एउटा चाहिँ नि एउटा सायद एक्स्ट्राडिसन ट्रिटी रिभ्यू गर्नुपर्छ कि किन ठुला ठुला क्राइमहरूमा चाहिँ नि यदि त्यो गर्न सकिन्छ भने महिला हिंसाको लागि किन गर्न सकिन्न। हामी अझै बढी गएर हामीले एउटा के पनि सुझाव दिएका छौँ भनेदेखि रेड कर्नर नोटिसको जुन प्रोभिजन छ, एक्ज्याक्टली, त्यो रेड कर्नर नोटिस चाहिँ अरू क्राइममा जस्तै गरेर महिला हिंसाका यो क्रिमिनलहरूलाई पनि रेड कर्नर नोटिसको प्रोभिजन किन नल्याउने।
सार्क पोल पनि एउटा स्थापना गरिएको छ।
अब आजको डिक्लेरेसनले बताउँछ कि त्यो कुराहरू आयो कि आएन भनेर। एउटा त्यो बाहेक चाहिँ नि South Asia region as a होलले नै यो पोलिसी लेभलमा नै एउटा पोलिसी प्रोएक्टिभ पोलिसी मात्रै होइन कि मोनिटरिङ पनि गरेर त्यो कार्यान्वयन भयो कि भएन त। यो बार बार अघि तपाईँले भन्नुभएको थियो कि एग्रिमेन्ट मात्रै गरेर के भयो त, कार्यान्वयन अत्यन्त फितलो, त्यो एकदमै सही कुरा हो। सायद
र हामी अब करिब अन्त्यमा छौँ र अहिले मैले सुरुवातमा भने नेतृत्व नेपालको छ हैन, महासचिव पनि नेपालकै छन् र सचिवालय पनि नेपालमै छ भनेको नेपालले अब चाहँदाखेरि आफ्नो भूमिका देखाउन सक्ने, नेतृत्वदायी भूमिका देखाउन सक्ने पोजिसनमा छ। सार्क कमजोर भयो, प्रतिबद्धता जनाउँछ तर कार्यान्वयन पछि फितलो छ। यी यावत टीका टिप्पणी भइरहँदाखेरि नेपालले अब नेतृत्व पाउँदा के गर्नुपर्छ?
हजुर, यसमा यो अत्यन्त महत्त्वपूर्ण कुरा पनि भयो। तर हिजो अस्ति चाहिँ नि यहाँहरूले सुनिरहनु भयो होला, सार्क सेक्रेटेरिएट अलि जुन किसिमले यसको संरचना भयो, जसरी यसलाई स्थापित गरियो, त्यो त्यति सशक्त चाहिँ छैन कि भन्ने कुराहरू चाहिँ धेरै उठिराखेका थिए। आगामी दिनमा सार्कलाई एउटा एज एन इन्स्टिट्युसनलाई बलियो कसरी बनाउने भन्ने छलफलहरू पनि भइराखेको छ। यदि त्यो भएमा एउटा सार्क सेक्रेटेरिएटले सम्पूर्ण निर्णय गर्नु नसक्ला, तर उसले मुद्दाहरू उठाएर सशक्त रूपमा डेफिनेटली, किन एउटा रिजनल डिसिसन भन्नासाथै सेक्रेटेरिएट वा एउटा चेयर गरेको देशको मात्रै प्रभुत्व त हुँदैन, उसले इम्पोज गर्न सक्ने कुरा पनि भएन, त्यसमा त यो छलफलबाट नै लग्ने हो। तर त्यसमा हामीले चाहिँ के रोल खेल्न सक्छौँ भने गुड होमवर्क गरेर, एभिडेन्स बेस्ड लभिङ गरेर, तपाईँले आँकडा साथ यस्तो भयो भने यस्तो हुन्छ, गुड होमवर्क गरेर जानुभयो भने मान्छेलाई पर्सुएड गर्न सक्नुहुन्छ, देशहरूलाई पर्सुएड गर्न सक्नुहुन्छ। यो यस्तो रिजनहरूमा सबै कुरा भनेको सबैलाई फाइदा हुने र त्यसमा विशेष मलाई के फाइदा छ त भन्ने हरेक देशले हेर्ने हो। त्यसमा तिमीलाई यो फाइदा छ, मलाई यो फाइदा छ, अरूलाई यो फाइदा छ, रिजन एज ए होललाई यो फाइदा छ भनेर हामीले सेल गर्न सक्नु पर्यो। त्यसको लागि हाम्रो लिडरहरूले र सार्कलाई यदि हामी अलिकति सुदृढ बनाइयो भने त्यसका certain degree of technical capacity, human capacity र त्यसलाई सर्टेन डिग्री अफ अटोनोमी दियो भने डेफिनेटली नेपाली बस्दै मात्रै त केही हुन सक्ने होइन, उसले गर्न सक्ने एउटा दायरा पनि हुनु पर्यो, फ्रेमवर्कहरू प्रिपेयर हुनु पर्यो। त्यो अलिअलि पहल हुन थालेको जस्तो मलाई यो पल्टमा लागेको छ। यदि त्यो हुन सकेमा नेपालको नेतृत्व लिएकोमा यसरी जान सकिन्छ। र हाम्रो सुझाव पनि हाम्रो नेताहरूलाई र सार्क सेक्रेटेरिएटको महासचिवजी जो एक्चुली आफैमा चाहिँ बहुत केही गर्न खोजिराख्नु भएको छ, यो एउटा चाहिँ ठुलो अवसर हो। कहिलेकाहीँ चाहिँ हाम्रो देशमै पनि याद गर्नुभयो होला, इन्स्टिट्युसन र लिडरसिपको चाहिँ नि अलि ब्लर्ड देखिन्छ। एकदमै बलियो लिडर आउँदाखेरि त्यो इन्स्टिट्युसनले छलाङ मार्छ, कमजोर लिडर आउँदाखेरि त्यसकारणले डेफिनेटली लिडरसिपले गर्न सक्ने दायरा छन्, तर अत्यन्त धेरै गर्न सक्ने चाहिँ होइन।
पक्कै पनि। र 19औं समिटमा हामी जाँदाखेरि नेपालले केही गरेर देखाए, उपलब्धिहरू जसरी कमजोर भइरहेको छ सार्क भन्ने टिप्पणीहरू आइरहेको छ, अब चाहिँ केही सुरुवात भयो भन्ने खालको म्यासेज जाओस्, होइन?
हजुर, डेफिनेटली।
हस्, यहाँको अमूल्य समय र विचारको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, म एउटा के भन्न चाहन्छु भने यहाँलाई नै म असाध्यै धन्यवाद दिन चाहन्छु। नर्मल्ली मैले यो मिडियाको इन्टरभ्यू अथवा उमा चाहिँ जहिले पनि यस्ता नन ट्रेडिसनल कुरामा महिला विज्ञहरू आइराखेको देखाएको छैन, सधैँ पुरुष मात्रै। अनि म सधैँ भन्ठान्थेँ कि यति धेरै महिलाहरू छ, कति यो विषयमा किन महिलाहरू, किन महिलाको पक्ष, तपाईँ अघि इम्पावरमेन्टको कुरा गर्नुभयो, त्यो चाहे ट्रेडको होस्, चाहे एडको होस्, चाहे अरू पक्षहरू होस्, सबैकोमा चाहिँ महिला र पुरुष बोथ हुन्छन्, त्यसमा जेन्डर पर्सपेक्टिभ छ। त्यसकारणले समष्टि रूपमा एउटा पोलिसीलाई हेर्नु पर्दा दुवै पर्सपेक्टिभबाट आउनुपर्छ जस्तो लाग्नुभयो।
हस्, धन्यवाद।
मलाई बोलाइदिनु भएकोमा त्यस कारणले पनि अत्यन्त खुसी लागेको छ।
पक्कै पनि।
Thank you very much.
र दर्शकहरू, उहाँ हुनुहुन्थ्यो रज्जु मल्ल ढकाल, उहाँ South Asian Centre for Policy स्टडिजका executive director हुनुहुन्थ्यो। आजको यो कुराकानी यहीँ सकिन्छ। हामी निरन्तर न्युजमा छौँ। नमस्कार।
This is Nepal Broadcasting.